मा केमिस्ट्रीबाट सोधिएको इम्पोर्टेन्ट सर्ट क्वेसन यहाँ हामी हेर्न सक्छौँ। क्वेसनले के सोधेको छ भन्दा identify the compound X in the given chemical equation and balance the equation. यहाँ चाहिँ एउटा रासायनिक समीकरण दिएको छ र त्यो रासायनिक समीकरणमा एक्स भनेको के हो त्यो पत्ता लगाउनुहोस् भनेको छ र समीकरणलाई सन्तुलन गर्नुहोस् भनेको छ। So X plus HCl ZnCl2 plus H2O। अब यो इक्वेसनमा हामी हेर्न सक्छौँ एक्स अननोन भयो, HCl acid भयो, ZnCl2 salt भयो, H2O water भयो। अब यहाँनिर प्रोडक्टमा सल्ट र वाटर फर्म भएको छ। सल्ट र वाटर कस्तो कन्डिसनमा फर्म हुन्छ भन्दाखेरि यहाँनिर एसिड छ भने एसिड र बेस रियाक्सन गर्यो भने सल्ट र वाटर फर्म हुन्छ। अब यहाँ एसिड HCl भइहाल्यो। अब एक्स भनेको बेस हुन्छ र बेस के को हुन्छ भन्दाखेरि यहाँ जिङ्कको सल्ट दिएको भएर जिङ्कको बेस हुन्छ, त्यही भएर एक्स चाहिँ हामीले जिङ्क अक्साइड ZnO लिनुपर्ने हुन्छ। सो एक्स भनेको चाहिँ अब यहाँनिर एक्स भनेको जिङ्क अक्साइड हुन्छ। अब यो क्वेसनलाई ब्यालेन्स कम्प्लिट गरेर ब्यालेन्स पनि गर्नु भनेको छ। अब यसलाई हामीले कम्प्लिट गर्ने बेलामा चाहिँ यस्तो हुन्छ। अब यो Zn plus sorry ZnO plus HCl, अब रियाक्सन गर्ने बेलामा ZnCl2 plus water बन्छ। अब यसलाई ब्यालेन्स गर्नु पऱ्यो भने हामी हेर्न सक्छौँ यहाँनिर रियाक्टेन्टमा एउटा क्लोरिन छ र एउटा हाइड्रोजन छ भने प्रोडक्टमा चाहिँ दुईवटा क्लोरिन र दुईवटा हाइड्रोजन छ। अब यो HCl को अगाडि हामीले 2 राखिदियो भने अब यो इक्वेसन ब्यालेन्स हुन्छ। सो यहाँनिर हामी हेर्न सक्छौँ रियाक्टेन्टमा एउटा जिङ्क, प्रोडक्टमा एउटा जिङ्क, एउटा अक्सिजन, एउटा अक्सिजन र रियाक्टेन्टमा दुईवटा हाइड्रोजन, प्रोडक्टमा दुईवटा हाइड्रोजन, क्लोरिन रियाक्टेन्टमा दुईवटा क्लोरिन, प्रोडक्टमा दुईवटा क्लोरिन। यसरी चाहिँ यो इक्वेसन ब्यालेन्स हुन्छ र हामीले ब्यालेन्स इक्वेसन लेख्न सक्छौँ। धन्यवाद।